प्रिय दर्शक श्रोता महानुभावहरू, नमस्कार। सर्वप्रथम यहाँहरूलाई सरगम ज्ञान युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म एउटा सिक्दै गरेको विद्यार्थी, विगत लामो समयदेखि जीवनमा नयाँ कुरा सिक्न अनि सिकाउनको लागि जीवन समर्पित गर्ने कोसिस गरिरहेको छु। दर्शक महानुभावहरू, मेरो विचारमा जीवन एउटा सिकाइ हो। जीवनभरि निरन्तर सिक्नु, ज्ञान आर्जन गर्नु अनि त्यो ज्ञानलाई बाँड्नु जीवनको सार हो। मानिसले सिक्न कहिल्यै बन्द गर्नु हुँदैन। मेरो उद्देश्य हो आफूले सिकेको ज्ञान यहाँहरू समक्ष सरल तथा सुन्दर भाषामा यहाँहरूले बुझ्ने गरी यहाँहरू समक्ष प्रस्तुत गरी यहाँहरूलाई सफलताको सही मार्गमा हिँड्नको लागि प्रेरित गर्नु। दर्शक महानुभावहरू, यो मेरो कोसिस अनि कर्म पनि हो। आज म फेरि पनि यहाँहरू समक्ष अत्यन्तै नयाँ सन्देशमूलक ज्ञानवर्धक भिडियोको साथमा उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, मानिस गरिब जन्मनु पाप होइन, तर गरिब भएर मर्नु महापाप हो। धनी बन्ने सबैको अधिकार हो। आज म यहाँहरूलाई धनी मानिसहरूको मानसिकता अथवा धनी मानिसहरूले सोच्ने सोच र गरिब मानिसहरूको मानसिकता अथवा गरिब मानिसहरूले सोच्ने सोचमा कति फरक हुन्छ, किन धनी मानिस धनी बन्दै जान्छ भने किन गरिब झन् गरिब गरिब हुँदै जान्छ। धनी बन्ने चाहना त सबै मानिसमा हुन्छ, तर किन मात्र 1-2% मानिस मात्र धनी छन्? किन संसारभरिको पैसा जम्मा 1% मानिससँग मात्र छ? यो सबैको उत्तर समेटेर लेखिएको पुस्तक वित्तीय शिक्षाको नम्बर 1 पुस्तक अथवा फाइनेन्सियल एजुकेसनको नम्बर 1 पुस्तक, विश्वभरि धेरै नै चर्चा बटुल्न सफल the best seller अथवा विश्वभरि लाखौं कपीहरू बिक्री भइसकेको पुस्तक, अति नै चर्चित पुस्तक Rich Dad and Poor Dad अथवा धनी बुवा अनि गरिब बुवा नामक पुस्तकको बारेमा रिभ्यू गर्न गइरहेको छु अथवा चर्चा गर्ने कोसिस गर्नेछु। हुन त यो पुस्तक अङ्ग्रेजीमा लेखिएको छ, तर मेरो कोसिस रहनेछ कि यहाँहरूलाई सुन्दर नेपाली भाषामा बुझाउने। दर्शक महानुभावहरू, यो पुस्तकको मुख्य थिम्स के छ भने मानिस गरिब हुने, धनी हुने, सफल हुने अनि असफल हुने भनेको मानिसको मानसिकता नै हो अथवा माइन्डसेट नै हो, मेन्टालिटी नै हो। यो पुस्तकमा गरिब मानिसको मानसिकता र धनी मानिसको मानसिकता वा दृष्टिकोण राम्रोसँग सिकाइएको छ। किन मानिस गरिब हुन्छ, किन असफल हुन्छ, सब कुराको उत्तर यही छ। मलाई विश्वास छ यहाँहरूले यो ज्ञानलाई आफ्नो जीवनमा अनुसरण गरेर फाइनेन्सियल फ्रिडम पाउन सक्नुहुनेछ। यो पुस्तकको लेखक हुनुहुन्छ रबर्ट कियोसाकी। रबर्ट कियोसाकी एक प्रसिद्ध उद्यमी, लेखक र वित्तीय शिक्षा प्रशिक्षक हुन् अथवा फाइनेन्सियल एजुकेसन टिचर हो के। उनले वित्तीय स्वतन्त्रता र व्यक्तिगत वित्त व्यवस्थापनका सिद्धान्तहरूलाई सरल र स्पष्ट तरिकामा प्रस्तुत गरेर विश्वभरका लाखौं मानिसहरूलाई प्रेरित गरेका छन्। कियोसाकीले आफ्नो वास्तविक जीवनका अनुभवहरूलाई आधार बनाएर लेखेका पुस्तकहरूले उनलाई वित्तीय शिक्षा क्षेत्रका एक अग्रणी व्यक्तित्वको रूपमा स्थापित गरेको छ। Rich Dad and Poor Dad उनको सबैभन्दा चर्चित पुस्तक हो, जुन बेस्ट सेलर बनिसकेको छ। Rich Dad and Poor Dad पुस्तकले दुई फरक वित्तीय मानसिकता भएका व्यक्तिहरूको दृष्टिकोण प्रस्तुत गर्छ। रिच ड्याड धनी बुवा, जुन धनी मानसिकता भएका हुन्छन्, र पोर ड्याड गरिब बुवा, जुन गरिब मानसिकता भएका हुन्छन्। यो पुस्तकले वित्तीय बुद्धिमत्ताको महत्त्व र सामान्य मानिसहरूलाई वित्तीय स्वतन्त्रता प्राप्त गर्न आवश्यक सिद्धान्तहरू सिकाउँछ। कियोसाकीले आफ्नो जीवनमा दुई बुवाहरूबाट प्राप्त गरेको पाठहरूलाई आधार बनाएर वित्तीय सफलताका सिद्धान्तहरूलाई प्रस्तुत गरेका छन्। दर्शक महानुभावहरू, पहिले म धनी बुवाको मानसिकता र गरिब बुवाको मानसिकताको बारेमा चर्चा गर्ने कोसिस गर्नेछु। रोबर्ट कियोसाकी एक क्युरियस बच्चा थिए। उनलाई चाहिँ एकदम जिज्ञासु स्वभावका, उनलाई चाहिँ एउटा सानैदेखि धनी बन्ने एउटा चाहिँ सोच क्या उनको चाहिँ एउटा। गरिब बुवा रोबर्ट कियोसाकीका जैविक पिता हुन् अथवा जन्म दिने रोबर्ट कियोसाकीलाई जन्म दिने पिता हुन्। उनी शिक्षित, परिश्रमी र सम्मानित व्यक्तित्वका धनी थिए, तर आर्थिक दृष्टिकोणले भने धनी थिएनन्। उनको मानसिकता र दृष्टिकोण गरिब मानिसको मानसिकता जस्तै थियो। शिक्षा र जागिरमा विश्वास राख्ने। उनले उच्च शिक्षा हासिल गरेका थिए अथवा PhD हासिल गरेका थिए र सरकारी जागिरमा विश्वास गर्थे। उनले जागिरलाई स्थिरता र सुरक्षाको स्रोत मान्थे। पैसा बचत गर्ने सोच। उनले पैसा बचत गर्न र खर्चलाई नियन्त्रण राख्नमा जोड दिन्थे। जोखिमबाट डर। उनी जोखिम लिन डराउँथे। कहिल्यै पनि जोखिम लिन उनी अगाडि नबढ्ने, पछाडि हट्ने र सुरक्षित विकल्पहरू रोज्थे। उनको नेगेटिभ मानसिकता। आर्थिक स्वतन्त्रता र ठूलो धन सम्पत्ति हासिल गर्न असम्भव छ, यो कुरा असम्भव छ भन्ने मान्थे। हेर्नुहोस् है, हामी पनि कति हाम्रो सोच पनि, कति मानिसको सोच पनि, हाम्रो सोच पनि के छ भने हामी धनी बन्न हामी सक्छौँ र हाम्रो सम्भवै छैन, हामी ठुलो बिल्डिङ बनाउन सक्छौँ र हामी ठुलो धनी मानिसको जस्तो जीवन यापन गर्न सक्छौँ र सक्दैनौँ। हामी त कहाँ सक्छौँ, हामी त सामान्य परिवारमा जन्मेको मान्छे भन्ने सोच हामीमा पनि छ। यो पुस्तकले तपाईलाई फाइनेन्सियल फ्रिडम सिकाउँछ। तपाई पैसा कसरी कमाउने, कसरी बचत गर्ने भन्ने कुराहरू सिकाउँछ। दर्शक महानुभावहरूलाई बुझ्ने कोसिस गर्नु। अनि म यहाँहरूलाई के जानकारी गराउँछु भने यो पुस्तक रिकमेन्ड गर्छु यहाँलाई। यो पुस्तक मैले रिभ्यू मात्र गरेको छु, तपाईँले पढ्नुपर्छ। यो मैले 10-15 मिनटको भिडियोमा यो सबै पुस्तकको चाहिँ नि कुराहरू समेट्न त सक्दिनँ, मैले त सार मात्र बताउने हो। ओके, तपाईँले पनि धेरै माध्यमहरू छन् अहिले, इङ्ग्लिसमा लेखिए पनि तपाईँलाई इङ्ग्लिस पढ्न असमर्थ हुनुहुन्छ अथवा असजिलो हुन्छ महसुस हुन्छ भने पनि यो हिन्दीमा छ, नेपालीमा पनि लेखिएको छ, कति भिडियोहरू छन्, त्यो पनि हेर्न सक्नुहुन्छ है त। अनि यसको ज्ञानलाई तपाईँको आफ्नो जीवनमा उतार्ने कोसिस गर्नुहोला। अब म धनी बुवाको मानसिकताको बारेमा चर्चा गर्नेछु। रिच ड्याड। धनी बुवा कियोसाकीका बाल्यकालका साथी माइकलका पिता हुन्। कियोसाकीका लेखकका साथीको पिता हुन् है त धनी बुवा। औपचारिक शिक्षा कम पाएका थिए तर व्यावसायिक रूपमा अत्यन्त सफल थिए र उनको मानसिकता र दृष्टिकोण यस प्रकारका थिए। मैले उहाँको दृष्टिकोण मानसिकताहरू प्रस्तुत गर्नेछु। धनी बुवाको दृष्टिकोण मानसिकताहरू मैले यहाँहरूलाई प्रस्तुत गर्ने कोसिस गर्नेछु। जम्मा 8 क्लास पढेका थिए उनको माइकलका पिता अथवा उनको अर्को रिच धनी बुवा। उहाँको मानसिकता के थियो भन्दा व्यवसाय र लगानीमा विश्वास गर्ने। उहाँले व्यवसाय निर्माण र लगानीमा जोड दिनुहुन्थ्यो। उहाँले पैसाको लागि पैसाले पैसा कमाउनु पर्छ भन्ने विश्वास राख्नुहुन्थ्यो। सम्पत्ति निर्माण। उहाँले निष्क्रिय आय अथवा प्यासिभ इन्कम उत्पादन गर्ने सम्पत्ति निर्माणमा ध्यान दिनुहुन्थ्यो। उहाँले निष्क्रिय आय अथवा प्यासिभ इन्कम उत्पादन गर्ने सम्पत्ति निर्माणमा ध्यान दिनुहुन्थ्यो। यसको मतलब यो दर्शक महानुभावहरू, यो प्यासिभ इन्कमको मतलब के हो भने तपाईँले चाहिँ बसी बसिकन तपाईँलाई पैसा आउने माध्यम, जस्तो तपाईँले कुनै ठाउँमा एउटा स्कुल बनाइदिनु भयो, स्कुल चाहिँ तपाईँले खोल्नुभयो, त्यो स्कुलमा तपाईँ गएर काम गर्नु परेन क्या, त्यहाँ अरू मानिसले काम गर्छन्, तपाईँको आय एभ्री मन्थ चाहिँ तपाईँलाई आइरहेको छ क्या। अथवा तपाईँले कुनै एउटा राम्रो ठाउँमा गएर घर बनाउनु भयो भने त्यो घरको भाडा तपाईँलाई मन्थली आइरहेको छ क्या, त्यो तपाईँको प्यासिभ इन्कम हो है त। यसलाई बुझ्ने कोसिस गर्ने। जोखिम उठाउने साहस। धनी बुवामा जोखिम उठाउने साहस थियो।
उहाँ जोखिम लिनलाई डराउनुहुन्थेन र असफलतालाई सिकाइको रूपमा लिनुहुन्थ्यो। हेर्नुहोस् त, असफलतालाई सिकाइको रूपमा लिनुहुन्थ्यो। सकारात्मक मानसिकता आर्थिक स्वतन्त्रता हासिल गर्न सकिन्छ भन्ने दृढ विश्वास राख्नुहुन्थ्यो। अथवा धनी बन्न सकिन्छ, जति पनि पैसा कमाउन सकिन्छ, किन नसक्नु, हामी जस्तै मानिसले गरेको त हो, हामी जे चाहे त्यो गर्न सकिन्छ, धनी बन्न सकिन्छ, आफूलाई मन लागेको चाहिने सम्पत्ति आर्जन गर्न सकिन्छ भन्ने सोचको धनी बुवा हुनुहुन्थ्यो है त। उहाँले निरन्तर सिक्नुहुन्थ्यो। उहाँले सिक्न कहिल्यै बन्द गर्नु भएन। तपाईँको पढ्न त औपचारिक शिक्षा तपाईँको 8 क्लाससम्म मात्र लिए पनि उहाँले फाइनेन्सियल एजुकेसनमा अथवा व्यावसायिक कुराहरू चाहिँ उहाँले पढ्नुहुन्थ्यो, कहिल्यै छोड्नु भएन पढ्नलाई। ओके, कियोसाकीका अनुसार जस्तो उहाँले चाहिँ यो लेखकले दुईटा बुवाको धारणाहरूलाई यो प्रकारले राख्नुभएको थियो। मैले तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। शिक्षा र ज्ञान, गरिब बुवा औपचारिक शिक्षा र डिग्रीमा विश्वास राख्नुहुन्थ्यो भने धनी बुवा वित्तीय शिक्षा र व्यावसायिक ज्ञानमा विश्वास राख्नुहुन्थ्यो। आयको स्रोत, गरिब बुवाको आयको स्रोत तलब मात्र थियो भने धनी बुवाको आयको स्रोत व्यवसाय र लगानीबाट आउने निष्क्रिय आय थियो, प्यासिभ इन्कम थियो। पैसाको दृष्टिकोण, गरिब बुवाले चाहिँ पैसालाई समस्याको रूपमा हेर्नुहुन्थ्यो भने धनी बुवाले पैसालाई अवसरको रूपमा हेर्नुहुन्थ्यो। जोखिमप्रति दृष्टिकोण। गरिब बुवा जोखिमबाट डराउनुहुन्थ्यो भने धनी बुवा जोखिमलाई अवसर मान्नुहुन्थ्यो। कियोसाकीले आफ्नो जीवनको अनुभव र यी दुई फरक मानसिकता भएका बुबाहरूको सल्लाहबाट सिकेको पाठहरूलाई पुस्तकमा राख्नुभएको छ। यसले मानिसहरूलाई पैसाको व्यवस्थापन, लगानी र आर्थिक स्वतन्त्रता हासिल गर्ने तरिकाहरूमा नयाँ दृष्टिकोण दिन्छ। दर्शक महानुभावहरू, म फेरि यो पुस्तकमा भएका मुख्य बिन्दु वा सिद्धान्तहरूलाई पनि विस्तृत रूपमा चाहिँ विश्लेषण गर्ने कोसिस गर्नेछु। जुन एक नम्बरमा छ, हामीले एकदम सिक्नुपर्ने बुझ्नुपर्ने कुराहरू छन्, यसलाई ध्यान दिनुहोला। एक नम्बरमा छ सम्पत्ति र दायित्वको फरक, the difference between assets and liabilities. कियोसाकीको मुख्य वित्तीय सिद्धान्त भनेको सम्पत्ति र दायित्वको बीचको फरक बुझ्नु हो। धनी मानिसहरूले सम्पत्ति खरिद गर्छन् भने गरिब मानिसहरूले दायित्व खरिद गर्छन्, जसलाई गरिब मानिसहरूले सम्पत्ति ठान्छन्। म उदाहरणको लागि यहाँहरूलाई सम्झाउनेछु। एक घर छ जसको मासिक किस्ता तपाईँको आम्दानीबाट तिर्नुपर्छ। तपाईँको आम्दानीबाट घरको चाहिने तपाईँले रेन्ट तिर्नुपर्छ, त्यो तपाईँको दायित्व हो। तर यदि तपाईँले एउटा घर किनेर भाडामा लगाउनु भयो र त्यसबाट मासिक आम्दानी प्राप्त गर्नुभयो भने त्यो तपाईँको सम्पत्ति हो अथवा प्यासिभ इन्कम हो। हेर्नुहोस् है, यसलाई बुझ्नुहोस्, अझ एकचोटि सुन्नुहोस्। एउटा घर छ जसको मासिक रेन्ट तपाईँको चाहिँ मासिक भाडा तपाईँले चाहिँ आफ्नो आम्दानीबाट तिर्नुपर्छ भने त्यो तपाईँको दायित्व हो। तर यदि तपाईँले एउटा घर किनेर भाडामा लगाउनु भयो र त्यसबाट मासिक आम्दानी प्राप्त गर्नुभयो भने त्यो तपाईँको बल्ल सम्पत्ति हो अथवा प्यासिभ इन्कम हो। यसलाई बुझ्नुहोस् है। 2 नम्बरमा छ वित्तीय शिक्षा, फाइनेन्सियल एजुकेसन। पुस्तकले वित्तीय शिक्षा र वित्तीय बुद्धिमत्ताको महत्त्वलाई जोड दिन्छ। धनी मानिसहरू वित्तीय रूपमा शिक्षित हुन्छन् र उनीहरूलाई पैसा कसरी काम गर्छ भन्ने राम्रो ज्ञान हुन्छ भने गरिबहरूलाई वित्तीय शिक्षामा अभिज्ञ हुन्छन्। गरिबहरू अभिज्ञ हुन्छन्। गरिबहरूलाई थाहा हुँदैन कि पैसा कसरी काम गर्छ भन्ने। उदाहरणको लागि स्टक मार्केट, रियल इस्टेट र व्यवसायमा लगानी गर्ने तरिकाहरूको बारेमा अध्ययन गर्नु वित्तीय शिक्षाको हिस्सा हो। हेर्नुहोस् है, स्टक मार्केट, रियल इस्टेट र व्यवसायमा लगानी गर्ने तरिकाहरूको बारेमा अध्ययन गर्नु वित्तीय शिक्षाको हिस्सा हो। 3 नम्बरमा छ पैसालाई तपाईको लागि काम गराउनुहोस्, Make money work for you.
गरिब मानिसहरू पैसाको लागि काम गर्छन्, जबकि धनी मानिसहरू पैसा आफ्ना लागि काम गराउँछन्। हेर्नुहोस् है, यस सिद्धान्तले बताउँछ कि लगानी र सम्पत्ति सिर्जना गरेर तपाईले पैसा आफ्नो लागि काम गर्न सक्नुहुन्छ अथवा पैसा आफ्नो लागि काम गर्ने बनाउन सक्नुहुन्छ। दर्शकवृन्द, धनी मानिसहरूले कहिल्यै पनि पैसाको बारेमा सोच्दैनन्, उनीहरू आफ्नो कामलाई फोकस गर्छन् है त। उदाहरणको लागि आफ्नो आम्दानीको हिस्सा स्टक, रियल इस्टेट वा अन्य लगानी साधनहरूमा लगानी गर्नुहोस् जसले तपाईलाई निष्क्रिय आम्दानी दिन्छ। हेर्नुहोस् है, आफ्नो आम्दानीको हिस्सा स्टक थोरै पर्सेन्ट रियल इस्टेट, जमिन किन्न वा अन्य लगानी साधनहरूमा कुनै पनि लगानी गर्न सक्नुहुन्छ, लगानी गर्नुहोस् जसले तपाईलाई निष्क्रिय आम्दानी दिन्छ अथवा प्यासिभ इन्कम दिन्छ। ओके, यसलाई बुझ्ने कोसिस गर्ने। 4 नम्बरमा छ जोखिम र अवसर, the importance of taking risk. Okay, धनी मानिसहरू जोखिम लिन डराउँदैनन् र अवसरहरूको खोजी गर्छन्। उनीहरू असफलताबाट सिक्छन् र निरन्तर सुधार गर्छन् भने गरिब मानिसहरू जोखिम लिन डराउँछन्। यदि सानो जोखिम लिए भने पनि डुब्छ कि हुँदैन कि भन्ने जस्ता गलत मानसिकतालाई मस्तिष्कमा भर्छन्, नभन्दै त्यस्तै नै हुन्छ, भाग्यलाई दोष लगाउँछन् अनि बस्छन्। हेर्नुहोस् है, कति इम्पोर्टेन्ट कुरा छ। उदाहरणको लागि नयाँ व्यापार सुरु गर्नु जोखिमपूर्ण हुन सक्छ, तर यसले ठुलो लाभ पनि त दिन सक्छ। धनी मानसिकताका मानिसहरूले सम्भावित फाइदाहरूको मूल्याङ्कन गर्छन् र गणनात्मक जोखिमहरू लिन्छन्। तिनीहरू कहिले सोच्दैनन् कि डुबिन्छ हुँदैन। उनीहरूको मानसिकता सकारात्मक राख्छन्, उनीहरूले मानसिकता सकारात्मक राख्छन् अनि रिजल्टमा पनि परिणाम पनि सकारात्मक पाउँछन्। 5 नम्बरमा छ the power of corporation and tax. कियोसाकीले कर प्रणाली र कर्पोरेसनको महत्त्वलाई पनि चर्चा गरेका छन्। धनी मानिसहरू कर्पोरेसनहरू स्थापना गरेर करको लाभहरू उपयोग गर्छन्, आफ्नो सम्पत्ति सुरक्षित गर्छन्। उदाहरणको लागि कर्पोरेसनको माध्यमबाट तपाईहरूले व्यापार खर्चहरूलाई घटाउन र कर बचत गर्न सक्नुहुन्छ। 6 नम्बरमा छ मानसिकता परिवर्तन, चेन्ज your mindset. Okay, धनी बन्नको लागि मानसिकता परिवर्तन आवश्यक छ। गरिब मानिसहरू स्थिरतामा विश्वास गर्छन् भने धनी मानिसहरू निरन्तर सिक्न र अगाडि बढ्न इच्छुक हुन्छन्। वाह, कस्तो राम्रो विचार। उदाहरणको लागि म यो गर्न सक्दिनँ भन्ने सोचलाई म कसरी गर्न सक्छु भन्ने सोचमा परिवर्तन गर्नुहोस्। यो हुँदैन कि होइन कि जसरी पनि गरेर देखाउँछु, यो हुँदैन कि होइन जसरी पनि गरेर देखाउँछु, रात दिन एक गर्छु तर गर्छु भन्ने मानसिकता बनाउन आवश्यक छ। हेर्नुहोस् है, 7 नम्बरमा छ लास्ट छ यो कार्ययोजना। कार्ययोजनाको महत्त्व, the importance of action plan. लक्ष्यहरू निर्धारण मात्र पर्याप्त छैन। लक्ष्य निर्धारण त सबैले गर्छन्, तिनलाई हासिल गर्नको लागि स्पष्ट कार्ययोजना आवश्यक छ। कियोसाकीले योजना बनाउन र तदनुसार कार्य गर्न जोड दिन्छन्। उदाहरणको लागि यदि तपाईँले वित्तीय स्वतन्त्रता प्राप्त गर्न चाहनुहुन्छ भने, तपाईँले फाइनेन्सियल फ्रिडम चाहनुहुन्छ भने तपाईँले आफ्नो आम्दानीको हिस्सा बचत गर्न र लगानी गर्न, थप सम्पत्ति सिर्जना गर्न योजना बनाउनु पर्छ। हेर्नुहोस् है, यदि तपाईँले वित्तीय स्वतन्त्रता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो आम्दानीको हिस्सा बचत गर्न, लगानी गर्न र थप सम्पत्ति सिर्जना गर्न योजना बनाउनु पर्छ। दर्शक महानुभावहरू, रिच ड्याड पोर ड्याड पुस्तकले वित्तीय बुद्धिमत्ता र स्वतन्त्रताका सिद्धान्तहरूलाई स्पष्ट र व्यावहारिक रूपमा प्रस्तुत गर्छ। रबर्ट कियोसाकीले आफ्नो जीवनका अनुभवहरूलाई, सिकेका पाठहरूलाई सरल भाषामा प्रस्तुत गरेर फाइनेन्सियल सक्सेस प्राप्त गर्न चाहने सबैका लागि यो पुस्तक अनिवार्य पढ्नुपर्ने कुरालाई जोड दिएका छन्। यो पुस्तकले वित्तीय शिक्षा र स्वतन्त्रताका क्षेत्रमा नयाँ दृष्टिकोण प्रस्तुत गर्दै मानिसहरूलाई प्रेरित गर्ने र उत्कृष्ट मार्गदर्शन दिन्छ। रबर्ट कियोसाकीले व्यावहारिक सुझाव र विधिहरूले तपाईहरूलाई आफ्नो वित्तीय जीवनमा स्पष्टता, दिशा र उद्देश्य प्राप्त गर्न मद्दत गर्छ। यदि तपाईँ वित्तीय स्वतन्त्रता र सफलता प्राप्त गर्न चाहनुहुन्छ भने, यदि तपाईँ फाइनेन्सियल सक्सेस हुन चाहनुहुन्छ भने rich dad and poor dad पुस्तक एउटा अति आवश्यक पुस्तक हो। यसलाई तपाईँहरू पनि पढ्न अति नै जरुरी छ। दर्शक महानुभावहरू, हेर्नुहोस् न, हाम्रो स्कुल विद्यालय, हाम्रो स्कुल कलेजहरूमा, स्कुलमा कलेजमा सिकाइँदैन, कति दुःखको कुरा। त्यसैले यो पुस्तक तपाईहरुको लागि एउटा राम्रो सिकाइ हुन सक्छ। यसलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस् र आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्नुहोस्। दर्शक महानुभावहरू, आजलाई यो भिडियो यति नै गर्न चाहन्छु। यहाँहरूलाई यो मेरो भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि अपेक्षा राख्दछु। यहाँको सपोर्टको अति नै आवश्यक छ यो च्यानललाई अगाडि बढ्नको लागि र मेरो मेहनतको लागि यहाँले पक्कै पनि सपोर्ट गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। आगामी दिनमा पनि यस्तै फाइनेन्सियल अथवा यस्तै सन्देशमूलक भिडियोहरू यहाँहरू समक्ष लिएर उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरू समक्ष यहाँहरूबाट आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।